सजग गराउँदा गराउँदै पनि यति बेला विभिन्न खालका घटना घटिरहेका छन्। भर्खरै मात्र भक्तपुरमा जुन घटना, दुःखद घटना घट्यो, एउटा परिवार नै मासिने खालको, आफ्नै छोराले आफ्नै जन्म दिने बुबा र भाइलाई सँगै एउटै कोखमा हुर्केको भाइलाई हत्या गरेपछि यो विषय अझ धेरै चर्चामा रहेको छ। यसै विषयमा कुरा गर्नेछौँ। सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद हजुर, नमस्ते।
अब तपाईँ सामाजिक अभियन्ता, तपाईँले धेरैलाई सजग गराउँदै गर्दा पनि समाजमा यस्ता घटना किन घटिरहेका छन्?
यसमा हामी जस्ता युवा अभियन्ता, राज्य, नागरिक सबैको दोष छ जस्तो लाग्छ मलाई। यो देशका राजनीतिक दल, सामाजिक अभियन्ता सबै हामी यति बेला दोषी छौँ, किनकि एउटा दुःखद घटना घटेको छ जहाँ कि यो जघन्य अपराध मात्रै नभएर यो अति जघन्य अपराधमा यो पर्छ। किनकि आफ्नै घरको एउटै नाताभित्रको छोराले बाउको हत्या गर्ने भनेको कुरा यो सामान्य कुरा होइन। अरू दाजुभाइ दाइले भाइको हत्या गरेको, श्रीमानले श्रीमतीको हत्या गरेको भन्ने धेरै सुन्नमा आउँथ्यो भने छोराले बाउको हत्या गर्ने, आमाको हत्या गर्ने, भाइको हत्या गर्ने भनेको यो एउटा समाज विघटनको दिशातिर गइरहेको अवस्था हो। नेपाली समाज यति बेला देख्दा एकदम राम्रो चिटिक्क, तर भित्रभित्रै पुरै चाहिँ कुहिएको, भित्रभित्रै बर्बाद भएको भन्ने कुराको दृष्टान्त यो घटनाले दिइरहेको छ। यो घटना कस्तो छ भन्दा त्यहाँ अब घटना घटेपछि म त घटनामा जसले घटना घटाउँछ त्यसलाई म अपराधी नै भन्छु। हेर्नुहोस्, त्यसले डिप्रेसनले गर्दा मार्यो, त्यो बौला थियो, त्यो पागल थियो, त्यही भएर मार्यो भनेर म त्यो सिम्प्याथीतिर जान चाहन्न। तर त्यहाँ स्पष्ट रूपमा जो अपराधी हो ऊ चाहिँ डिप्रेसनको शिकार थियो अरे, अथवा लोकसेवा फेल भएको अरे, अथवा त्यसका पछाडि उसको पारिवारिक र विभिन्न उसको मनमा खेलेका विभिन्न चाहिँ कुराहरू रहेछन् होइन। तर दुःख लाग्दो एउटा मात्रै दुःख लाग्दो कुरा के थियो भने यदि त्यस्तो विभिन्न थियो भने ऊ आफै आत्महत्या गरेर मरेको भए हुन्थ्यो। तर परिवारको एउटा सरकारी कर्मचारी, हुलाकको निमित्त प्रमुख समेत भइसकेको बुवालाई बुढेसकालमा एउटा त्यो आमाले भनेको कुरा चाहिँ एकदमै दर्दनाक छ कि आमाले चाहिँ म उसकै मुखबाट नसुनिकन म पत्याउँदिनँ भनेर भन्नुभयो कि त्यो एउटा आमालाई पत्यार लाग्छ, जसले जन्मायो, जसले हुर्कायो, जसले ठुलो बनायो, उसलाई पढ्नको निम्ति, पालन पोषण गर्नको निम्ति जसले यता चाहिँ सहर पठायो, त्यही मान्छेलाई चाहिँ उसले मार्यो, एउटा अभिभावकलाई मार्यो भन्दाखेरि चाहिँ त्यो आमा चाहिँ एउटा पुरै बेहोस अवस्थामा हुनुहुन्थ्यो जस्तो लाग्यो मलाई होइन।
हो,
आमाले एकदम दर्दनाक कुरा बोल्नुभयो, म तपाईँहरूले भनेर पत्याउँदिनँ, मेरै छोराले भनोस् हो मैले मेरो बाउ मारेको हो, हो मैले मेरो भाइ मारेको हो भनेर उसैले भन्यो भने मात्रै म पत्याउँछु, मलाई मेरो अगाडि उसलाई ल्याइदिनुहोस् भनेर आमा रुनु भएको छ।
ए त्यसो भन्नुभएको रहेछ आमाले।
त्यसो भन्नुभएको थियो आमाले, आफ्नो लागेन, यो घटनै विश्वास लागेन कि उनलाई, सपना जस्तो लाग्यो।
आफ्नो छोरामाथि विश्वास लागेन, सपना जस्तो।
त तपाईँहरूले भनेर मिडियामा सुनेर म पत्याउँदिनँ, मेरो छोराले भनोस् हो मैले मेरो बाउ मारेको हो भनेर भनोस् भनेर आमाले त्यो भन्नुभएको छ कि। किनकि छोराले त मारेको भनेर आफैले आत्मसमर्पण गरे, त्यसमा दुई मत भएन होइन।
हो।
तर त्यो अपराधी चाहिँ अपराधले चाहिँ सबै ढोका बन्द गर्छ अरे कि, जब अपराध गरिन्छ नि त्यसपछि सबै ढोका बन्द हुन्छ मान्छेको। त्यस्तै अब त्यो अपराधीलाई सबै कुराले बाटो छेक्यो भने जस्तै ऊ चाहिँ अब म कहीँबाट पनि बाँच्दिनँ भन्ने भएपछि बल्ल प्रहरीको ढोकामा गएर ढोका ढकढकाएको छ। तर मलाई के लाग्छ भने यस्ता अपराधीलाई भनेको यी अपराधी भनेको धरतीको बोझ हुनु है। अपराधी बौला होस्, पागल होस्, त्यो एउटा विषय भयो। तर त्यस्ता पागलहरूलाई के लर समयमा पागलखानामा थुन्न पर्यो होइन, पागलखानामा लगेर राख्न पर्यो होइन भने यस्ता पागल त यहाँ हरेक मान्छेको मानसिक स्वास्थ्य चेक गर्नुपर्ने भएन। अब आफ्नै घरभित्र एउटा श्रीमान श्रीमती सँगै सुत्दा पनि डराएर सुत्नु परेन। अब बाउ छोरा सँगै सुत्दा पनि ओहो छोराले उठेर मारि पो हाल्छ कि भन्न परेन।
हो हो।
यो एकदमै यस्तो दर्दनाक छ, यति चाहिँ डेन्जर छ यो। यो कुराले के हो भने सिङ्गो नेपालीको त्यो चाहिँ दिमाग हल्लाएको छ क्या,
भन्दाखेरि ठ्याक्कै चाहिँ सानो हुँदा मर्ला भन्ने डर, ठुलो भएपछि मार्ला भन्ने, यही भयो है आखिर यो घटना।
ठुलो भने मार्ला भन्ने डर, यही भयो, मार्यो नै अब मार्ला भन्ने डर मात्रै बाँकी रहेर अब त डर पनि सकियो के, त मार्ला भन्ने डर भयो नि त पुरै।
यो घटना आफैमा यति रहस्यमय भयो कि अरूले हत्या गर्दाखेरि धारिलो हतियार प्रयोग गर्थे, तर उनले सिलौटा र डम्बल जे भनिएको छ जिम गर्ने साधन, त्यो मात्रै किन प्रयोग गरे? कारण के हो जस्तो लाग्छ?
यो कारण चाहिँ के हो भने उसलाई के कुरा चित्त बुझेको थिएन, ऊ के कुराबाट मिसगाइडेड भइरहेको थियो, अथवा उसले लागु औषधको कुनै औषध पनि प्रयोग गर्छ कि जस्तो लाग्छ मलाई। उसको कुराहरू घटनाक्रमहरू सुनेपछि उसले गोटी सोटी होइन लागु औषधका ट्याप स्याप कुनै खान्थ्यो कि, त्यसको उसमा चाहिँ मान्छे एकरो हुन्छ, जे देख्यो त्यही प्रहार गर्छ कि त्यसले, जे अगाडि भेट्यो, गिलास भेट्यो गिलासले हान्छ, खुकुरी भेट्यो खुकुरीले हान्छ, क्यामेरा भेट्यो क्यामेराले हान्छ, मोबाइल भेट्यो मोबाइलले हान्छ क्या।
ए
अनि
जसरी हुन्छ त्यो कुरा सिद्ध्याउनु पर्यो।
उसले त्यो जे कुरा देखिरहेको थियो, जे कुरा उसले चलाउने गरिरहेको थियो, अथवा त्यो चलाएर न ट्राई पो गरेको थियो कि उसले यसरी मार्दा पो ठिक हुन्छ कि भनेको थियो किन, होइन?
ए
यो त यस्तो डेन्जर कुरा आयो कि अब कसैको दाजुभाइमाथि तपाईँ हाम्रो समाजमा के छ भने हरेक मान्छेको घर झगडा हुन्छ। तपाईँ हाम्रो समाजमा हरेक मान्छेको बिचमा घर झगडा हुन्छ, यो सामान्य कुरा हो भनिन्छ नि। अब त सामान्य घर झगडा भनेर चुप लाग्नु भयो त अब भएन नि त। अब त एकदम डरलाग्दो कुरा आयो नि त। अब त सानो सानो कुराले ठुलो घटना घट्ने भयो अब त।
अब तपाईँले भन्नुभयो नसालु पदार्थ केही सेवन गरेको थियो भने ती व्यक्तिहरूले त्यो किताब किन पढे त? How to crime भन्ने किताब पढेका रहेछन् उनले भन्ने जुन प्रहरीले अनुसन्धानमा देखाएको छ, त्यो किताब प्रहरीसँग छ भनिएको छ। त्यो किताब पढेको हिसाबले त उनले योजना बनाएरै हत्या गरेको हो भन्ने देखिन्छ त।
तपाईँलाई एउटा कुरा भनौँ, जो साइकेट्रिक मान्छेहरू छ, जो सिरियल किलरहरू छ, जो आपराधिक मानसिकताबाट गाइडेड भएका मान्छेहरूले किताब पनि पढ्छ। नसाको तालमा, गाँजाको तालमा किताब पढ्छ मान्छेले। हेरेपछि हेरेको हेरै हुन्छ, पढेपछि पढेको पढै हुन्छ, होइन? उसले सबै किसिमको खोज अनुसन्धानमूलक गर्न सक्छ, मात्र डिसिजन उसले रङ गर्छ क्या।
ए
तपाईँको एउटा सिरियल किलर छ माओवादीको चाहिँ, माओवादीले बाउ चाहिँ मारिदिएपछि पछि त्यो माओवादीलाई ढुङ्गाले किचेर मारेर अहिलेसम्म नेपालमा 27 जनाभन्दा धेरै मान्छे मारेको अभिषेक सिंह भन्ने सिरियल किलर छ।
एकजना व्यक्तिले।
अभिषेक सिंह भन्ने चाहिँ अहिले जेलमा छ। त्यस्तै किसिमको आपराधिक मनोवृत्ति हो यो, त्यही किसिमको अपराध हो यो, यो सामान्य किसिमको अपराध होइन, त्यही किसिमको अपराध हो। र यो अपराधीको हेर्दाखेरि के देखिन्छ भने यसले चाहिँ व्यापक त्यो लोकसेवा फेल भएको अरू दायाँ बायाँ लामो पृष्ठभूमि बाँध्न खोजिए पनि यो घटनामा त्यति धेरै लामो पृष्ठभूमि कुनै छ जस्तो मलाई लाग्दैन। यसमा सर्ट कारण छ, छोटो कारण छ। उसलाई के कुरा चित्त बुझिरहेको थिएन, त्यही कुरामा उसले नसा सेवन गरेको बेला अथवा उसको मानसिक स्वास्थ्य अस्वस्थ भएको बेला, ऊ मानसिक हिसाबले विक्षिप्त भएको बेला उसले यो डिसिजन लियो कि भन्ने मलाई लाग्छ। हेर्नुहोस्, अहिले किनकि हरेक घरमा लागु औषध सेवन गर्दा यो चाहिँ छोराछोरी जसको छ यो रिहाब सेन्टर भन्ने हुन्छ। रिहाब सेन्टरमा पैसा तिरेर छोराछोरी राख्दा राख्दा बाबुआमा थकित भएका छन्, हेर्नुहोस्, आजित भएका छन्। र लागु औषध प्रयोग गर्दा छोराछोरीले घरमा टिभी फुटाइदिने, बाउलाई पिटिदिने, आमालाई पिटिदिने, होइन? किनकि यो घटना बाहिर नआएको मात्रै हो। अब त के भयो भने यहाँ त सामान्य घर झगडा हो मिलिहाल्छ भनेर भन्ने चलन थियो भने अब यस्तो घर झगडा लुगाएर नराख्नुहोस्, यसले ठुलो दुर्घटना निम्ताउन सक्छ। त्यो मान्छे जो चाहिँ अपराध गर्न खोजिरहेछ, जसले बाबुआमालाई थर्काइरहेछ, जसले बाबुआमालाई पिटिरहेछ, यो मान्छे चाहिँ साँच्चीकै ठुलो अपराधी हुनसक्छ है। यसलाई मानसिक रूपमा काउन्सिलिङ गर्नुपर्ने हो कि यसलाई मानसिक स्वास्थ्य उपचार गर्नुपर्ने हो कि यो कुरा बेलामा गरौँ है भनेर भन्नुपर्ने अवस्था आइसक्यो।
अब हामी यति बेला छोराछोरीले जे चाहन्छौँ त्यो दिनुपर्छ भनिरहेका छौँ। छोराछोरीले कसैसँग प्रेम गर्दैछ भने पनि दिनुपर्छ, सहज स्वीकार्नुपर्छ भन्छौँ। अहिले त उनको यो घटनामा प्रेमिका पनि जोडेको छ, युवतीकै कारण हत्या गरेको भनेको छ। यदि त्यसो हो भने प्रेम पनि सुरक्षित भएन नि।
यस्तो छ, यो त प्रेम, परिवार, सम्बन्ध सबै कुरा अब त कहाँ आयो भने यो देखावटी मात्रै हुने भयो क्या। बाहिरबाट हेर्दा अत्यन्तै सुन्दर हुने भयो। प्रेम शब्द भन्दैमा हामीलाई कति चाहिँ हुन्छ नि त्यो एउटा पवित्र शब्द हो भन्ने लाग्छ, तर यहाँ त सबै शब्दहरू प्रदूषित भयो। बाउ छोराको नाता त प्रदूषित भयो भने प्रेम त गर्लफ्रेन्ड त अर्को पनि फेर्न सक्छ नि त, होइन? अब त्यो केटीकै लागि मात्रै हत्या गरे भन्ने छैन, यसमा केटीको पनि कारण हुनसक्छ, यसमा उसको आफ्नो व्यक्तिगत भविष्यको पनि कारण हुनसक्छ। अहिले पछिल्लो चरणमा आएर मान्छेहरू इजी मनी, आवश्यकताभन्दा धेरै महत्त्वाकांक्षा र छिटो पैसा कमाउने, छिटो धनी बन्ने, होइन? हिजो चाहिँ समाज फेरि पहिलो पहिलो कुरा तपाईँ के ख्याल गर्नु भने समाज चाहिँ पुरै विकृत भइसक्यो। नेपालको समाज चाहिँ भित्रभित्रै पुरै आपराधिक मनोवृत्तिले बाहिर हेर्दा चिल्ला गाडी चिल्ला घर सबै हुन्छ, भित्रभित्र चाहिँ बाउ छोरा मारामार गर्ने, लोग्ने स्वास्नी मारामार गर्ने, भित्रै को मऱ्यो भने थाहा नपाउने अवस्था भइसक्यो। पल्लोको घर हो, अनि थाहा छैन।
यो त त्यही भयो, बाउ छोरा मरिरहेका छन् तर पल्लो कोठालाई थाहा छैन।
हेर्नु, अलिकति अगाडि एउटा चाहिँ 2-4 वर्ष अगाडि एउटा ठुलो हाकिमको श्रीमतीलाई काम गर्नेले सिलौटोले हिर्काएर मारिदियो, पछि काम गर्ने पनि झुन्डेर मऱ्यो क्यारे, तर वरिपरि घरका मान्छेले थाहा भएन। हाम्रो समाज चाहिँ के हो भने यो चाहिँ सहर बढ्दो सहरीकरणले हामी ठुलो घना जङ्गलमा परिणत भइसक्यो कि, किनकि गाउँमा बरु वल्लो डाँडाबाट चिच्यायो भने अर्को डाँडामा सुन्छ, एउटा सानो घटना सबै गाउँभरि थाहा हुन्छ, सबै गाउँले मिलेर त्यसलाई सल्भ गर्छन्। तर हामी त सहरीकरणले त ठुलो दुर्घटना, ठुलो आपराधिक एउटा चाहिँ स्थल जस्तो, अपराध स्थल जस्तो चाहिँ जस्तो सहर भयो। यो घटनाले यो घटना सुगर ड्याडीको घटना होइन लगायत जति पनि भित्रभित्रै भइरहेका ठुला जघन्य अपराधका घटनाहरू छन् नि, यो घटनाहरूले के देखाउँछ भने यो समाजलाई एउटा काउन्सिल, यो समाजलाई एउटा जागरणको आवश्यकता छ। त्यो जागरण नगर्ने हो भने यस्ता चाहिँ ट्यापे प्रवृत्तिका यस्ता लागु औषध, यस्ता डिप्रेसनका शिकार भएर चाहिँ आफ्नै परिवारको हत्या गर्न पछि नपर्नेहरूलाई च्याप च्याप समातेर तपाईँको चाहिँ जबरजस्ती काम लगाउनु पर्ने, जबरजस्ती केही न केही काम धन्दामा लगाउनु पर्ने परिस्थिति भएको छ। यस्ता मान्छेलाई ए बिचरालाई तनाव भयो होला के होला भनेर छोड्ने हो भने ठुलो दुर्घटना निम्तिन्छ।
अब यो सुगर ड्याडीको कुरा निकाल्नुभयो, सुगर ड्याडीको पनि चिच्याउने कराउने घटनाहरू थुप्रो छ, तर ओल्लो कोठादेखि ओल्लो घरदेखि पल्लो घरकोले थाहा पाएन। अहिले यो पनि दुई दुईजना मारे, कसैले थाहा पाएन। यो घटनासँग कतै सुगर ड्याडीकै घटना शैली चाहिँ अपनाएर अहिले भक्तपुरमा पनि त्यही घटना घट्यो भन्न सकिन्छ कि यो घटनामा दोस्रो व्यक्ति पनि सामेल छ भन्न सकिन्छ?
सुन्नु न, सुगर ड्याडीको घटनालाई मान्छेले सामान्य रूपमा लियो होइन। सुगर ड्याडीको घटना हेर्ने हो भने पुरै मास्क लगाएर इङ्ग्लिस फिल्ममा जसरी पुरै तपाईँको चाहिँ बुढो मान्छेको मास्क पहिरन गरेर पुरै तातो रडले घुसारिदिने होइन, तपाईँको चाहिँ जहाँ चक्कुले जहाँ भेट्छ त्यहाँ घुसारिदिने होइन, तपाईँको पुरै डाम्ने तातो तताएर अर्को तपाईँको चाहिँ बोक्सी भनेर डाम्ने होइन। हाम्रो त यहाँ विविध कुराहरू छन् नि। यो सबै कुराहरूले गर्दा के देखाउँछ भने यदि हामीले बेलैमा यो समाजलाई सुधार्न सकेनौँ भने त्यो चाहिँ फिल्म हेर्ने, त्यो हाम्रो सामाजिक सञ्जालमा हेर्ने, अहिले झन् एआईको जमाना छ होइन, एआईको जमाना छ, यो चाहिँ सामाजिक सञ्जालमा आएका फिल्ममा देखाइएका सबै घटनाहरूलाई जोडेर how to crime search गर्ने, ममता काफ्लेको चाहिँ बुढाले अरू केटीसँग लाएर हुन्छ नि बुढीलाई कसरी मार्न सकिन्छ, कसरी घटनालाई नष्ट पार्न सकिन्छ भनेर सर्च गर्ने, अध्ययन गरी गरी अपराध गर्ने भनेको। अब यो अपराधलाई चाहिँ बढावा दिन सकिन्छ, यसलाई प्रोत्साहन गर्न सकिन्छ, अब यसलाई चाहिँ हेरेर बस्न सकिन्छ। यो समाजले केही न केही गर्नु पर्दैन। अब
हैन, मलाई तपाईँलाई सोध्न मन लागेको प्रश्न, तपाईँ अलिकति धेरै अध्ययन पनि गर्नुहुन्छ, यो ममताका श्रीमानको घटना अनि अहिलेको यो घटना र सुगर ड्याडी समग्रमा अपराधीको हिसाबले साथीत्व भन्न मिल्छ?
मिल्छ। यो एउटा कमन अपराधभित्र पर्छ, यो सिमिलर अपराध, एउटै प्रकृतिको अपराध भन्छ यसलाई। अपराधको प्रकृति हुन्छ, यो प्रकृतिको अपराध चाहिँ एकदम जघन्य प्रकृतिको अपराध हो। संसारमा यो अपराधलाई फाँसीसम्म हुने सिस्टम छ, फाँसीसम्म हुने चाहिँ कानुन छ, तर दुर्भाग्यवश हाम्रो देशमा त्यो कानुन छैन। हुन त फाँसी नै दिएर पनि तपाईँको समस्याको समाधान हुँदैन नि त होइन। पहिला सुरुमा तपाईँको जेल कसरी सुरु भएछ भन्दा पाकेट माराहरूलाई चाहिँ फाँसी दिने चलन रहेछ होइन। जहाँ पाकेट मारालाई फाँसी दिनलाई राखिएको थियो त्यहाँ पनि पाकेट मारिएपछि ओहो होइन रहेछ, मान्छे मारेर समाधान हुँदैन भन्ने भएपछि बल्ल जेल भन्ने कारागार भन्ने सिस्टम सुरु भयो। त्यो कारणले गर्दाखेरि यस्ता अपराधीलाई त फाँसी नै दिनुपर्छ। यो एउटै प्रकृतिको अपराध हो, यो संसारको सबैभन्दा ठुलो अपराध हो। यो देख्दा हाम्रो तपाईँ हाम्रो अगाडि घटेर हामीले सामान्य मानेको एउटा। अर्को जुन त्यो एउटा केटाले 3-4 जना मान्छे मार्दैन एउटै परिवारको कोटेश्वरमा है, त्यो घटना यो घटना हेर्ने हो भने यो समाजमा राख्न हुने मान्छे होइन।
हो।
त्यस्ता मान्छेले त भोलि जेलभित्रै मान्छे मार्ला होइन।
हो।
भोलि चाहिँ तपाईँको त्यस्ता मान्छेलाई त गोलघरमा राख्नुपर्ने होला, त्यस्ता मान्छेको निम्ति छुट्टै कारागार बनाउनु पर्ने होला, हिरासतमै मान्छे मार्दैला नि त त्यस्ता चाहिँ मनोरोगीले होइन। भोलि अरू हिरासतमा बस्ने कैदीबन्दीहरू पनि चाहिँ सुरक्षित भएनन् नि त, यसको जिम्मा कसले लिन्छ?
हो।
त्यो भएर यो समाज अपराधिक मनोवृत्तिले भरिपूर्ण भइसक्यो। यो समाजमा सबै गलत छन् भन्ने त होइन, तर यो समाजमा हामीले बुझ्ने कुरा के हो भने सबै अभिभावकको निम्ति पनि यो चेतना हो, सिङ्गो राज्यको निम्ति पनि यो चाहिँ पाठ हो होइन, र सिँगै कानुनी निकायको निम्ति पनि एउटा नजिर हो होइन। यो चाहिँ हुन त नेपालमा कस्ता कस्ता अपराध भएको छ यी सामान्य भनेर छोड्ने कुरा होइन। यसले त भित्रभित्रै नपत्याउँदो तरिकाले आफ्नै घरमा होइन, आफ्नै सन्तानबाट आफ्नै मान्छेबाट मान्छे मारिनुपर्छ भन्ने कसले सोच्या हुन्छ भन्नु, कसरी सोच्या हुन्छ? छोराछोरीको सुन्दर भविष्य, छोरालाई के बनाउला, आफू हुलाकको निमित्त हाकिम भयो, छोरालाई के बनाउला, व्यवसायी बनाउला, वकिल बनाउला, के बनाउला भनेर बाउले सोचेका थिए होला। तर के भयो भन्दा आएर अहिले त आएर दुर्भाग्य बेहोर्नु पर्यो।
हो।
त्यसले गर्दा तपाईँको यस्ता घटनाहरूसँग हामी सचेत हुनुपर्छ, यस्ता अपराधीलाई हरेक किसिमको चाहिँ कारवाही हुनुपर्छ। मलाई लाग्छ अब नयाँ कानुनमा अहिले 25 वर्ष छ, 25 वर्ष भनेपछि 25 वर्ष बस्नुपर्छ। त्यही भएर यस्ता घटनालाई हामीले चाहिँ एउटा न्यूनीकरण गर्नको निम्ति अभियानै चलाउनुपर्छ भन्ने लाग्छ मलाई।
तपाईँलाई कता कता मनमा शङ्का लाग्छ यो घटनामा, जुन भक्तपुरको घटनामा दोस्रो व्यक्ति पनि सामेल छन् कि भन्ने? किनकि उनले त दुईजनाको हत्या गरेका छन्, अरू कसैले थाहा नपाउनु भन्नुको कारण त एउटालाई हत्या गर्दै गर्दा अर्को व्यक्तिले थाहा पाउनु पर्ने हो। ओल्लो कोठा पल्लो कोठा भयो भने चिच्यायो होला, करायो होला, ती घटनामा त्यहाँ छिमेकी अर्थात् सँगै बस्ने थाहा नपाउनुको कारण।
यस्तो हुनसक्छ, दोस्रो व्यक्तिको इन्भल्भमेन्ट कहाँ हुनसक्छ भने दोस्रो व्यक्तिले मार्नलाई सहयोग गर्यो भन्ने हुँदैन, उसलाई मानसिक रूपमा उचाल्ने, उसलाई यस्ता यस्ता बाउ त के हुन्छ र, यस्तो परिवार त के हो र, होइन, यस्तो खालको चाहिँ यो खालको जीवन कसरी किन बाँच्ने भनेर उसलाई चाहिँ उसको मनस्थितिलाई बिगारिदिने, उसको चाहिँ आपराधिक कुरालाई बढावा दिने मान्छेहरू कोही हुन सक्छन् दायाँ बायाँबाट। त्यसलाई चाहिँ किन एक्लै व्यक्तिले सबै कुरा एकैचोटि सोध्छ भन्ने हुँदैन। हुन त मान्छेले जब दिमाग बिग्रिन्छ, जब उसलाई दशा लाग्छ, त्यसपछि उसले दुर्घटना ठुलै गराउँछ नै, होइन। तर त्यसको पछाडि कसैको हात चाहिँ हुनसक्छ, कसैले सिकाएको हुनसक्छ, कोहीसँग सल्लाह गरेको हुनसक्छ, होइन। त्यो त इन्भेस्टिगेसनले देखाइहाल्छ, नेपाल प्रहरी त्यसमा त सक्षम छ।
अब यस्तो घटना नहोस् भन्नको लागि तपाईँहरू लागि परिराख्नु भएको छ, तर पनि घटिरहेको छ। अब नहुनको लागि के गर्नुपर्छ? र तपाईँहरू बोल्दै गर्ने, घटना घट्दै गर्ने हो भने तपाईँहरू बोलेको पनि अर्थ भएन। यसको लागि तपाईँले अपनाउनु भएको केही उपाय छ?
यसको लागि दुईवटा कुरा छ। एउटा चाहिँ जब मान्छे हामी +2 पढाउँछौँ नि बच्चालाई, +2 पढाएपछि उसलाई करियरको मात्रै दबाब हुन्छ। +2 पछाडि उसलाई कम्तीमा काउन्सिलिङको जरुरी छ, उसलाई आउट नलेजको, व्यवहारिक कुराको, होइन। +2 पछाडि ठ्याक्कै जागिरमा नलागे पनि, ठ्याक्कै करियर सुरु नभए पनि विभिन्न विकल्पहरू हुन्छन्, विभिन्न तौर तरिका हुन्छन्। एउटा ढोका जीवनमा बन्द भयो भने नयाँ ढोकाहरू खुल्छन्, कोही लोकसेवामा फेल हुनुहोला, कोही कहाँ फेल हुनुहोला भनेर छुट्टै काउन्सिलिङको, छुट्टै चाहिँ प्रशिक्षणको ती युवाहरूलाई आवश्यकता म देख्छु। किनकि पढाइकै कारणले पनि मान्छे डिप्रेसनमा गइरहेछन्।
परिवारसँगै बस्नुपर्ने आवश्यक छ कि छैन? युवासँग नजिक घुलमिल भएर।
होइन, परिवारसँगै बस्नुपर्छ, परिवारसँगै नबसेर त उपाय छैन, होइन। अब एउटा अपराधीले अपराध गर्यो भन्दैमा अरू पनि घर छोडेर भाग्ने भन्ने कुरा त हुँदैन।
होइन, मेरो भनाइको मतलब शिक्षा दिनको लागि अलग राखिन्छ, होस्टेल राखिन्छ, विभिन्न ठाउँमा राखिन्छ, त्यो कारणले पनि यो घटना अगाडि त बढेको छैन।
तर त्यसलाई हो अहिलेको घटना पनि के दिन्छ, बाबुआमा गाउँमा हुनुहुन्छ, बच्चा बच्ची पढ्नलाई यहाँ पठाएछन्, त्यो दुईवटा छोरा के गरेर बस्ने बाउलाई थाहा छैन, त्यो छोराको सङ्गत कस्ता कस्ता मान्छेसँग भए बाउलाई थाहा छैन। त्यो भएर हो, त्यो भएर चाहिँ सुगर ड्याडी र उसको सम्पर्क भएको पनि हुनसक्छ विगतमा, सुगर ड्याडी जस्तै प्रकृतिका अपराधीहरूसँग उसको सङ्गत पनि हुनसक्छ।
कतै सुगर ड्याडीसँग थियो कि?
त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने सँगै बसेरै शिक्षा दीक्षा दिँदा राम्रो, त्यो पनि गर्न सकिएन भने नागरिक अभियन्ता, सामाजिक अभियन्ता, राज्य सबै मिलेर तपाईँको चाहिँ एउटा किसिमको अभियान चलाउनु जरुरी छ। जो एसएलसी पढ्दै गरेपछि, +2 पढ्दै गरेपछिका युवा युवतीहरूलाई यो शिक्षा दिन जरुरी छ, जसले गर्दाखेरि सामान्य व्यवहारिक कुराहरू, नैतिक शिक्षाहरू, सामाजिक संस्कृतिका शिक्षाहरू दिनुपर्छ र उहाँहरूलाई थप प्रोत्साहित गर्नको निम्ति एकदम खुल्ला क्लासहरू चलाउनुपर्छ। त्यो राज्य र नागरिकको तर्फबाट त्यो पहल हुनुपर्छ, जो कि अहिलेका जुन अपराध भइरहन्, तपाईँ +2 ट्युबमा गएर हेर्ने हो भने उसले मान्छे मात्रै मारेको छैन, यस्ता डिप्रेसनका शिकार डिग्री पढेका मान्छेहरू, गोल्ड मेडलिस्ट मान्छेहरू ट्युबका वरिपरि त्यही बाटोमा सुत्छन् अहिले।
भनेपछि शिक्षा मात्रै दिएर भएन, प्र्याक्टिकल पनि चाहियो।
प्र्याक्टिकल पनि चाहियो, उसलाई आउट नलेजहरू अध्ययन गर्ने वातावरण पनि चाहियो, प्र्याक्टिकल मात्रै भएर भएन। एकपछि अर्को प्रेसर छ, बाउले यता चाहिँ ऋण काटेर पैसा पठाएको छ, तँलाई घर पढाएको छु होइन, तेरो यही हो त तरिका, तेरो जागिर कहिलेबाट लाग्छ, तैँले काम कहिलेबाट गर्ने, तेरो बिजनेस कहिलेबाट सुरुवात हुने भन्ने कुराको प्रेसर छ नि त। त्यो प्रेसरको कारणले के भइरहेछ भने मान्छे जबरजस्ती केही न केही गर्नै पर्ने, कि पढेपछि चुप लाएर बस्नै नपाइने, केही न केही तैँले गर्नै पर्छ, तँ माथि लगानी भएको छ, तँ दायाँ बायाँ भइस भने मेरो लगानी डुब्छ भनेपछि के गर्ने त्यसले? त्यसरी मान्छेहरू बिग्रिरहेछन्। त्यस कारण धेरै युवाहरू डिप्रेसनको शिकार भएको छन्। तपाईँ ट्युबमा गएर हेर्न सक्नुहुन्छ, +2 पढ्दाखेरि मान्छे बाघ जस्तो भएर गएका छन्, जब ब्याचलर सकेपछि स्याल जस्तो भएर आउँछन् मान्छे। मान्छेको जीवन त त्यतिकै सकिया छ नि। तपाईँ ट्युबमा पिएचडी डक्टर पढिसकेका मान्छेहरू इन्द्रजाल पढेर बसेका छन्, मुस्लिम बाख्राको छाला माथि सुत्छन्, ढ्याङ्ग्रो बजार बसेका छन् पिएचडी गरेका मान्छेहरू डिप्रेसनको शिकार हुनुहुन्छ। त्यही भएर त्यस्ता समस्याहरू व्यापक रूपमा बढ्दै गएको छ। त्यसकारण व्यवहारिक शिक्षाहरू, सामाजिक शिक्षाहरू, नैतिक शिक्षाहरू चाहिँ +2 र एसएलसीको बिचमा खुल्ला चाहिँ क्लासहरू नलिकन यो चाहिँ आपराधिक घटनाक्रम चाहिँ कम हुनेवाला छैन।
अब जसको बालबच्चा हुर्किँदैछ ती परिवार, ती अभिभावकलाई तपाईँको भनाइ के छ यो घटना नदोहोरियोस् भन्नलाई?
त्यो अभिभावकलाई मेरो एउटा मात्रै कुरा के छ भने तपाईँ बालबच्चाले खोजेको महँगो कुरा तपाईँ दिन नसक्नु होला, नदिनु भयो, दिन सकिनँ भन्ने कुरामा तपाईँ चित्त नदुखाउनुहोस् होइन। तर ती बालबच्चालाई उचित हेरचाह, ती बालबच्चाको व्यवहारहरूमा, ती बालबच्चाको क्रियाकलापमा, गतिविधिमा मैले बालबच्चालाई कतिसम्म मोनिटरिङ गर्न सकेँ, बालबच्चाको गतिविधिलाई मैले कति सकारात्मक बनाउन सकेँ भन्ने कुरामा ध्यान दिनुहोस् होइन। बालबच्चालाई महँगो खेलाउन दिन सकेँ कि सकिनँ, महँगो मोबाइल दिन सकेँ कि सकिनँ, महँगो त्यो ट्याब किनेर दिन सकेँ कि सकिनँ भन्ने कुरामा तपाईँ चिन्ता नगर्नुहोस् होइन। ती बालबच्चालाई तपाईँले सकारात्मक शिक्षा, सकारात्मक बाटोतिर धकेल्नको निम्ति केही न केही गर्न सक्नुभयो कि भएन भन्ने कुरामा तपाईँ समीक्षा गर्नुहोस्, तब मात्रै तपाईँको बालबच्चा ठिकठाक पुग्ने अवस्था सिर्जना हुन्छ।
समाज परिवर्तन र समाजलाई एकदमै अगाडि सकारात्मक ढङ्गबाट लैजानको लागि जुन खालको अभियान चलाइराख्नु भएको छ, यो घटना अर्थात् यस्ता घटनाले तपाईँ कहिले पनि निरुत्साहित नहुनुहोस्, अझै अगाडि बढ्दै जानुहोस्। समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।